घोषणाको घन्टी। चितवनको कफी बेचौँ, इलामको चिया, बटुलेर राख्न सक्छौँ विदेशीले दिया। ताली बजाउनु मिल्छ। म आफूले नसोचिकन ख्याल ख्यालमा कलाकार भएँ र राष्ट्रिय कलाकारको रूपमा मलाई अहिले चिन्ने कारणले गर्दाखेरि राष्ट्रकै अलि ठुलै कुरो उठाइदेऊ न भनेर सुरुमा उठाइदियो। होइन सर? नयाँ यति हो, अरू बाँकी सबै पुरानो। अब अस्ति म एउटा यस्तै कार्यक्रममा अगाडि गएँ, 3 नम्बर प्रदेशको मुख्यमन्त्रीले भन्नुभयो सम्बोधन गर्नु हुँदैन है, समय कम हुन्छ, बोल्ने समय आफ्नै कम हुन्छ, विदेशीहरूले पनि सम्बोधन गर्दैन, हामी नगरौँ भनेर उहाँले भन्नुभयो। तर मेरो पुरानो बानी हटेको छैन, त्यो कारणले गर्दा म भन्न चाहन्छु, यो मलुङ गाउँपालिका अचेत भन कसैलाई पनि गाली गर्नु हुँदैन है, आफैले बुझ्ने हो कुरा। अब सोमबारे कृषि हाट बजार भनेको छ, म पनि सोमबारै जन्मेको हो, यो पनि बडो ऐतिहासिक भयो। त्यसैले गर्दा यो एउटा महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका, घुसुल्टिएका, पसारिएका, रुखमाथि पनि चढेका, नलडेका, कोही घाम खोज्नेदेखि रुख खोज्नेसम्म, रुख नभाजौँ है, काङ्ग्रेस जस्तो नचिन्नु। मेरा आदरणीय जो माननीय, पदनीय, ढोकनीय, उठनीय, बसनीय, देखनीय आगन्तुक एवं गगन्तुकज्यूहरू, त्यसै गरी editor, auditor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, भुँडीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता र नेतासम्म, अझ भन्ने हो भने प्याज खानेदेखि प्याज खानेसम्म, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबैभन्दा पहिला स्वीकार्नु सुइने के बा त्यसरी नै हाने क्या रा हो यो भन्दै योसँगले नमस्कार हो। यो स्वास्नीले छोराछोरी नकुटोस्, लोग्नेको मोबाइल नफुटोस्। युट्युबमा सुरु हुँदा अनिकाल, मन लाग्दी समाचार ननिकाल। मिडियाको हुन्छ भित्र दाँत देखाउने बाहिर दारा हो, यिनी के बारा हो। मास्तिर घरकी बेपत्ता हुँदा तलतिर घरको पोइ हरायो। मास्तिर घरकी बेपत्ता हुँदा तलतिर घरको पोइ हरायो। गाउँमा भैँसी खोइ भैँसी, गोठालो छैन दोही हरायो। आफू पनि योसँगले डराउनु हुँदैन, अर्काकी स्वास्नी पनि मन पराउनु हुँदैन। यही नै हाम्रो नारा हो, होइन के पारा। राष्ट्रिय गीतमा नाच्नुपर्छ, आफूले ल्याएको शासनमा आफू पनि योसँगले बाँच्नुपर्छ। अधिकार खोज्न जान्नेले कर्तव्य पनि जाँच्नुपर्छ। यही नै अभिभारा हो, होइन के पारा हो। बजाउनु ताली। अब कुरो यस्तो छ, विषयवस्तुतिर जाऊँ। सोमबारको कृषि बजार, हाट बजार भनेको छ। कृषि भनेर त पर गोरुहरू पनि रहेछन्, तर बेच्न राखाएन त्यो। कृषि भनेपछि भैँसी कराउँदा मान्छे हाँसिदिन्छ, के चाहियो अरू भयो? कृषिको पर्यटन प्रवर्धन गर्ने कुरा छ र यो बजार व्यवस्थापन गर्ने कुरा एकदमै जटिल कुरा हो। व्यापारीहरूका लागि यो महत्त्वपूर्ण हुन्छ। व्यापार भनेको यस्तो कुरा हो कि बोल्नेले पिठो बिकाउँछ, नबोल्नेले मोबाइलको ब्याट्री टिकाउँछ। बोल्दैन नि त। भात बेच्नलाई, बिजुलीको गतिमा भात बेच्नलाई कति बोल्नुपर्छ भन्ने कुरा गाडी लाइनको मान्छेलाई थाहा हुन्छ। तपाईँ मलेखुको बाटो काठमाडौँ जानुभएको होला धेरैचोटि, नगएका पनि जानुहोस्, बरु म भाडा दिउँला। त्यहाँ के हुन्छ भने भात बेच्ने मान्छे आफ्नो आफ्नो टेक्निक हुन्छ होटेलवालाहरूको। ए तात तातो भात, तात तातो भात, तात तातो भात, तात तातो भात भन्छ। दाइ टोयलेट कता छ? टोयलेटको जरुरी परे हुन्छ मान्छेलाई। तात तातो भात, तात तातो भात, टोयलेटभित्र। तात तातो भात, टोयलेट कता छ? तात तातो भात, तात तातो भात, टोयलेटभित्र। तात तातो भात, टोयलेटभित्र। तर टोयलेटको भात खाने जस्तो देखिस् मलाई भनेर म त्यो होटल छोडेर अर्को होटलमा गएँ। त्यो रहेछ गजब होटल। त्यहाँनिर चाहिँ नातिको होटल भनेर लेखिएको थियो। दुईजना नाति जस्ता देखिने केटाहरू पनि बोलाउँदै थिए, आउनुहोस्, बस्नुहोस्, खानुहोस्, हजुरले खाएको नातिले तिर्छ भनेको थियो। लेख्दा पनि त्यही लेखेको थियो। ओहो, नातिले तिर्नु त राम्रो नि। अहिलेसम्म एउटा केटीले पत्याएको छैन, बिहे गर्नु कहिले, छोरो जन्मनु कहिले, नाति हुनु कहिले, ओहो अहिले खाएर जानु त सही रहेछ भनेर स्वाट्ट बसेर खाइयो। चप, चिकन, चाउमिन कति खाइयो, 14 थोक जति खाइसकेपछि चिकित्सकले देखाए भए चकित हुने गरी खाइ। हिँड्ने बेलामा साउजीले भने, हजुरले खाएको त हजुरले तिर्नु पर्दैन, नातिले तिर्छ, तर हजुरले 64 वर्ष अगाडि हजुरको हजुरबाले खाएको चाहिँ तिरेर जानु। त्यस्तो खालको रहेछ। होटलमा मलाई खान प्राय मन लाग्दैन, किनभने आधा जति खाइसकेपछि खान मन लागेन भने त्यो वेटरले के गर्छ, हजुरले नखाए सुँगुरले खान्छ नि भनेर लिएर जान्छ। हामीले नखाए सुँगुरले खाए त ठिकै हो, सुँगुरले नखाएको हामीले खानु पऱ्यो भने त गाह्रो हुन्छ नि। दसैँको बेला थियो, मिस आउट हुन्छ भन्ने ठानेर मैले तरकारी मात्रै खाने निर्णय गरेँ। धेरै बेरपछि आलु जस्तो केटाकेटीको तरकारी आयो। खाना मात्रै के सुरु गर्छ, लास्टमा मुसाको त्यो चिज भेट्यो अरे, त्यही क्या। अब खाने खाद्य पदार्थ होइन त्यो। साउजी आउनुहोस् त, यो के हो, म तपाईँसँग सिधा सिधी कुरा गर्छु भनेको, होइन यो त चाउचाउको टुक्रा त होइन, यो त्यही नै हो भने उहाँले। त्यस्तो थाहा पाइ पाइ जानी जानी कसरी खाने, यस्तो रहेछ भने मेरो साउमा छेउमा बसेको साथीले पनि त्यस्तो कुरो नआउनु यार, मलाई भमिट हुन्छ भने। साउजी म पैसा तिर्नेवाला छैन भने मैले पनि ठुलै स्वरले नि, पैसा तिर्नेवाला छैन भनेको नतिर्नुहोस् न त, म त्यसो भए म के गरौँ, खाएको तरकारी फिर्ता गर्नुहोस् भन्नु, खाइसकेको कसरी फिर्ता गर्ने, यो छ। अब खानेकुरामा फेरि मेरो समस्या के छ भने, बोल्दा पनि त्यही हो, दिनभरि फुर्ने रातभरि घुर्ने हो म। उहिले उहिले 1 रुपियाँले पेट भरिन्थ्यो, अहिले पेट खाली गर्न पनि 10 रुपियाँ चाहिन्छ। उहिले उहिले 1 रुपियाँले पेट भरिन्थ्यो, अहिले पेट खाली गर्न पनि 10 रुपियाँ चाहिन्छ। धन्न धन्य यस्तो महँगीको अन्न कसरी खाइन्छ? सित्तैमा भन्नुहोस् त, अहिलेको बजारमा के पाइन्छ? हावा फ्राई। होटलमा गएछन् उडुस र उपियाँ, रातभरि सुतेको 1000 रुपियाँ, त्यसमाथि पनि कर उठाऊ, एक पैसा घर उठाऊ, उठाउनुपर्छ। जनताका पनि घर उठाउनुपर्छ, नेता पनि उठाउनु, सबैको उठाउनु, अनि मात्रै समृद्धि आउँछ। अघि हाम्रो मान्यज्यूले बोल्दै गर्दाखेरि मलाई एउटा कुरा कस्तो सम्झिन लागेको थिएँ, यो जुन मोलुङको बाटो बनाउने कुरा, एकछिन म उहाँसँग कुरा गर्दैछु। दार्जिलिङको एकजना नेताले भोट माग्ने बेलामा भन्नुभएको थियो अरे, भोट माग्नुभयो, भोट दिए, उसले जित्यो। दोस्रोचोटि माग्नुभयो, उहाँले जित्नुभयो। तेस्राचोटि उहाँले के भनेर माग्ने त भन्दाखेरि, पहिलोचोटि मैले मागेँ, मेरा लागि काम भयो, दोस्रोचोटि तपाईँले दिनुभयो, मेरा वरिपरिका लागि भयो, तेस्रो चाहिँ अब तपाईँको पालो छ, दिए दिनु, नदिनु नदिनु।